विप्लव नेतृत्वले आह्वान गरेको नेपाल बन्दको प्रभाव आंशिक मात्रै। झापामा हत्या गरेको आरोपमा 5 जना पक्राउ, थप अनुसन्धान जारी। सर्लाहीमा मोटरसाईकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। मौका पाउँदा पनि काम गर्न नसक्नेलाई नेतृत्व सुम्पन नहुने कांग्रेस नेता सिंहको भनाई। प्रधान न्यायाधीश विरुद्ध आजबाट तेस्रो चरणको आन्दोलन गर्ने अध्यक्ष श्रेष्ठको चेतावनी। नागढुङ्गा सुरुङ मार्गको काम 23% सम्पन्न, तोकिएकै समयमा निर्माण कार्य सम्पन्न हुने निर्माण कम्पनीको दावी। विप्लव नेतृत्वको बन्दका कारण कैलालीका 4 पालिकामा नेपाली कांग्रेसको अधिवेशन स्थगित। भक्तपुरमा फलेन चाइनिज हाइब्रिड धान, धान नफलेपछि किसान मर्कामा। क्रिकेट रङ्गशाला निर्माणका लागि कलाकार धुर्मुसद्वारा सरकारसँग सहयोगको आग्रह र कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 11,000 नाग्यो। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईहरुलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वले गरेको नेपाल बन्दका कारण देशमा परेको प्रभावको खबरबाट। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा नेत्र विक्रम चन्द विप्लव समूहले मंगलबार आयोजना गरेको नेपाल बन्दको प्रभाव आंशिक रूपमा मात्र परेको छ। राजधानी लगायत देशका प्रमुख सहरहरूमा निजी सवारी साधन लगायत केही सार्वजनिक सवारी साधनहरू समेत सञ्चालन भएको थियो भने विभिन्न जिल्लाका विद्यालय तथा उद्योग धन्दा र व्यापार व्यवसाय समेत सञ्चालनमा आएको थियो। त्यसैगरी देशका विभिन्न ठाउँहरूबाट नेपाल बन्द गराउन हिँडेका विप्लव समूहका 100 भन्दा बढी धेरै नेता तथा कार्यकर्ताहरू प्रहरीले पक्राउ समेत गरेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रहरीले हत्यामा संलग्न रहेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौरादह नगरपालिका 5 बस्ने 31 वर्षीय मोहम्मद सदाम, उनकी श्रीमती 28 वर्षीय सुमेरन खुतान, सोही ठाउँ बस्ने 26 वर्षीय मोहम्मद सुलेमान, उनकी श्रीमती 22 वर्षीय रुक्सार खुतान र सोही ठाउँ बस्ने 38 वर्षीय कर्सुमान खुतान रहेको प्रहरीले जनाएको छ। झापाको गौरदह नगरपालिका 5 बस्ने 46 वर्षीय मबेसिर हुसेन मियाको धारिलो हतियार प्रहार गरी हत्या भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। हुसेन कार्तिक 11 गते बिहानदेखि हराएको भन्ने खबर 14 गते प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरीले कार्तिक 26 गते मोहम्मद सदामको घर तलासी लिने क्रममा उनको घर बाहिर रहेको सेफ्टी ट्याङ्कीभित्र हत्या गरी कम्बलमा पोको पारेर फालिएको अवस्थामा उनको शव फेला पारेको थियो। थप अनुसन्धानको क्रममा व्यक्तिगत रिसिबीको कारण हुसेनको हत्या गरेको खुल्नमा आएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्लाहीमा मोटरसाईकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 2 को 03004 प 9539 नम्बरको मोटरसाईकल दुर्घटना हुँदा ईश्वरपुर नगरपालिका 12 का 22 वर्षीय सुरज मर्मुथान मगर र सोही ठाउँका मुकेश मिलेनको मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। ईश्वरपुर नगरपालिका 12 घारी बथान स्थित भित्री सडकमा आफै अनियन्त्रित भई रुखमा ठोकिँदा दुवैजना गम्भीर घाइते भएको र टाउकोमा गम्भीर चोट लागेका मगरलाई उपचारको लागि गढीमाई अस्पताल लालबन्दी लगिएकोमा डाक्टरले मृत घोषणा गरेका थिए भने दाहिने तिघ्रा भाँचिएर टाउकोमा गम्भीर चोट लागेका निलेमलाई नेसनल मेडिकल कलेज वीरगञ्ज पठाउन साथ चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली कांग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले प्रधानमन्त्री शेरबहादुर देउवालाई संकेत गर्दै मौका पाउँदा पनि काम गर्न नसक्नेलाई अब नेतृत्व सुम्पिन नहुने बताएका छन्। नेपाली कांग्रेस पोखरा महानगरपालिका वडा नम्बर 4 ले आयोजना गरेको शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रममा नेता सिंहले जनताको माग नेतृत्व परिवर्तन भएको भन्दै नेतृत्व परिवर्तनले मात्र पार्टी मजबुत हुने बताएका छन्। 14औं महाधिवेशनमा पार्टीलाई तल्लो तहदेखि नै मजबुत बनाउनु पर्ने बताउँदै नेता सिंहले आफू जिल्ला सभापति हुँदा काठमाडौँलाई देशभरको उत्कृष्ट जिल्ला बनाएको समेत दावी गरेका थिए। जनताका मुद्दाहरू तत्काल समाधान गरी लोकतन्त्र जोगाउनका लागि प्रभावकारी पार्टीको रूपमा कांग्रेस स्थापना गर्न आफूले सभापतिमा उम्मेदवारी दिने समेत उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले मंगलबार पनि सर्वोच्च अदालत अगाडि धरना दिएका छन्। मंगलबार एसोसिएसनले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै सर्वोच्च अदालतमा धरना दिएको थियो। धरना तथा विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आज बुधबारबाट सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने बताएका थिए।
उनले प्रधान न्यायाधीश जबराले न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारलाई संरक्षण गरेको आरोप लगाउँदै प्रधान न्यायाधीशको राजीनामा अपरिहार्य भएको समेत बताएका थिए। साथै जबराको राजीनामापछि मात्रै न्यायपालिकाको सुधार हुने बताउँदै अध्यक्ष श्रेष्ठले न्यायाधीश जबराले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति विवरण छानबिन गर्न समेत माग गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालको पहिलो सुरुङ मार्गको निर्माण कार्य 23% सकिएको छ। निर्माण सुरु भएको 2 वर्ष बित्दा नागढुङ्गा सुरुङ मार्ग आयोजनामा अरू विभिन्न संरचनाको निर्माणसँगै 1812 मिटर सुरुङ खनिएको हो। जम्मा 42 महिनामा सम्पन्न गर्ने गरी सुरु भएको आयोजना 1.5 महिनादेखि सुस्त गतिमा अघि बढेको छ। दशैं, तिहार, छठ लगायतका विभिन्न चाडपर्वका कारण निर्माणको कामले अहिले पनि कम गति लिएको आयोजनाका प्रमुख नरेशमान शाक्यले बताएका छन्। गत साता निर्माण स्थलमा नै एकजना कामदारको मृत्यु भएकाले पनि निर्माण कार्य एक साता अवरुद्ध बनेको थियो। अहिले चाडपर्व पनि सकिएको र कामदारसँग पनि सहमति भइसकेकाले निर्माणले गति लिने प्रमुख शाक्यले बताएका छन्। निर्माण कम्पनीले तोकिएकै समयमा निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाएको प्रमुख शाक्यले बताएका छन्। साथै उनले 42 महिनाबाट 1-2 महिना नै थप्नुपर्ने भए पनि अहिलेको काम हेर्दा त्योभन्दा बढी नलाग्ने देखिएको बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कैलालीमा नेपाली काङ्ग्रेसको मंगलबारका लागि तय गरेको 4वटा स्थानीय तहका अधिवेशन स्थगित भएका छन्। 13 स्थानीय तहमध्ये धनगढी उपमहानगरपालिका, घोडाघोडी नगरपालिका, गौरीगङ्गा नगरपालिका र भजनी नगरपालिकाको अधिवेशन स्थगित भएको प्रचार प्रसार समितिको संयोजक नृप सुनारले जानकारी दिएको हो। उनका अनुसार स्थगित भएका पालिकामा आज बुधबार अधिवेशन हुनेछ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आह्वान गरेको बन्दका कारण मंगलबार अधिवेशन स्थगित गरिएको संयोजक सुनारले सबैको चासो खबरलाई जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसानहरू मार्कामा परेका छन्। जिल्लामा करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसानहरू मार्कामा परेका हुन्। जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसानहरू मार्कामा परेको भक्तपुरमा धानबाली र स्थानीय बिउ बिजन संरक्षण तथा विषादी सम्बन्धी कृषक अन्तर्क्रिया कार्यक्रममा जानकारी दिएको थियो। जिल्लाको चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना नलागेपछि किसानहरू मार्कामा परेका हुन्। भक्तपुरका किसानले विगत 4 वर्षदेखि DY28 जातको धान रोपेर पर्याप्त उत्पादन गरिरहेका थिए। तर यसपटक भने DY28 जातको धान एउटा पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्ताले भक्तपुरका किसानहरू यतिखेर समस्यामा परेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहेका सीताराम कटेल धुर्मुसले सरकारसँग सहयोगको माग गरेका छन्। 4 महिनादेखि निर्माण कार्य ठप्प रहेको भन्दै उनले 3 तहका सरकारले अभिभावकको भूमिका लिन अनुरोध समेत गरेका हुन्। निर्माणाधीन स्थलबाट भिडियो सन्देश जारी गर्दै धुर्मुसले अहिले 17 करोड ऋण रहेको र निर्माण कार्य अघि बढाउन नसकेको स्वीकार गरेका छन्। रङ्गशाला निर्माण सुरु गर्दा पाएको प्रतिबद्धता र आश्वासन अहिले हराउँदै गएकाले चरम आर्थिक सङ्कट परेको धुर्मुसले बताएका छन्। अझै पनि सरकारले सहयोग गर्ने हो भने 6 महिनादेखि 1 वर्षभित्र रङ्गशाला निर्माण सकेर हस्तान्तरण गर्ने दावी गर्दै धुर्मुसले अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला निर्माण सम्पन्न भए देशकै गहना हुने समेत बताएका छन्। साथै उनले निर्माण कार्य परियोजनाले कुनै पनि अनियमितता नगरेको भन्दै असार मसान्तसम्मको लेखा परीक्षण भइसकेको र केही दिनमा प्रतिवेदन सार्वजनिक गर्ने समेत बताएका छन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 11,000 भन्दा बढी पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएसँगै हालसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 11,482 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 377 जना संक्रमित थपिएका छन्। यसैगरी PCR विधिबाट भएको परीक्षणमा 8,17,672 जना पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,174 पुगेको छ। हाल संक्रमित मध्ये 7,98,714 जना निको भइसकेको मन्त्रालयले जनाएको छ भने हाल देशभरमा सक्रिय संक्रमितको संख्या 7,476 जना रहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।